परिणाम नआउन्जेल र छलफल फेरि पनि गरौँ भनुन्जेल हामीले आशा के गरिरहनुपर्छ भने सकारात्मकै आउँछ भनेर आशा गर्नुपर्छ। किनभने अहिले यो विभाजनतिर पार्टीलाई लगेर कसैलाई फाइदा छैन, हाम्रो पार्टीलाई त फाइदा छँदै छैन, नेपाली जनता र देशलाई पनि फाइदा छैन। किनभने जे भए तापनि, जसले जे भने पनि यो प्रजातन्त्रको धरोहर र यो राष्ट्रलाई मजबुत गर्ने धरोहर भनेको नेपाली काङ्ग्रेस नै हो, अरू कसैले सक्दैन। नयाँ पार्टीले पनि गर्न सक्दैन, पुराना अन्य पार्टीले पनि त्यो विश्वसनीयता दिन सक्दैनन् भन्ने कुरा हामीलाई राम्रो थाहा छ। त्यसकारण जो साथीहरू यो चाहिँ विशेष भनेर भेला भनेर बस्नु भएको छ, उहाँहरूलाई पनि पार्टीको तर्फबाट हाम्रो यही आग्रह अनुरोध हो कि अहिले यो अन्यथा बाटोमा जाने बेला होइन, त्यो किसिमको गर्नुहुन्न। यहाँ सबै साथीहरूको भावनालाई कदर हुन्छ र पार्टी एकताबद्ध भएर जाँदा नै सबैको सम्मान पनि हुन्छ। उहाँहरूको जो।